परमेश्वरको इच्छा अनुसारको असल भाँडो परमेश्वरले आज तपाईँ अनि मलाई बनाउन चाहनुहुनेछ। हाम्रो हृदयहरू परमेश्वरलाई दिउँ अनि परमेश्वरलाई धन्यवाद भनौँ। हाम्रा हृदयहरू जाँच्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रा हृदयका चिन्ताहरूलाई जाँच्नुहुने पनि परमेश्वर नै हुनुहुन्छ। हाम्रो हृदयमा कुनै खराब चाल छ कि परमेश्वरले साँच्चै जाँच्न चाहनुहुन्छ अनि ती चालहरूबाट परमेश्वरले साँच्चै फर्काउन चाहनुहुनेछ अनि तपाईँ अनि मलाई असल भाँडो बनाउन चाहनुहुन्छ। असल भाँडो जस्तो कि परमेश्वरको प्रेमले भरिएको भाँडो, परमेश्वरको आत्माले भरिएको भाँडो आज तपाईँ अनि मलाई बनाउन चाहनुहुन्छ। हाम्रो हृदयहरूलाई छोडिदिनुहोस्, हाम्रो हृदयहरूलाई टुक्रा टुक्रा हुनलाई दिनुहोस्, किनभने सम्हाल्नु हुने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर महान हुनुहुन्छ।
ढोकाहरूबाट परमेश्वरलाई खोजौँ, हाम्रा हृदयका ढोकाहरू खोलौँ। साँच्चै हाम्रो परमेश्वर महान हुनुहुन्छ। परमेश्वरले भन्नुभएको छ, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने त्यस कहाँ म भित्र पस्नेछु, त्यससँग भोजन खानेछु अनि त्यसले मसँगै खानेछ। साँच्चै हाम्रा हृदयबाट परमेश्वरलाई खोजौँ अनि हाम्रा हृदयका ढोकाहरू खोलौँ। जब हामीले ढोका खोल्दछौँ अनि परमेश्वरले साँच्चै हामी सँगै बसेर परमेश्वर आराधना गर्न सक्नुहुनेछ। हाम्रो हृदयका ढोकाभन्दा बाहिर परमेश्वर उभिनु भएको छ अनि तपाईँको हृदयलाई ढकढक गर्दै हुनुहुन्छ। हे मेरा छोरा हो, हे मेरो छोरीहरू हो, आफ्नो हृदयको ढोकाहरू खोल अनि मलाई भित्र बास बस्न देऊ। अनि मेरो तपाईँ अनि मेरो हृदयमा परमेश्वर बोल्न चाहनुहुन्छ। यस समय तपाईँलाई कुनै वचनबाट परमेश्वरले प्रकाश पारिदिनुहुन्छ भने बोल्न सक्नुहुनेछ। मण्डली सुधारको लागि, व्यक्तिगत सुधारको लागि परमेश्वर बोल्दै हुनुहुन्छ। तपाईँहरूलाई त्यो वचनहरू आएको छ भने बोल्न सक्नुहुनेछ। परमप्रभुले वचनबाट भन्नुहुन्छ, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरीहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुडझैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आमेन। साँच्चै प्रभु तपाईँ कति महान हुनुहुन्छ। आज युवाहरू पनि थाक्नेछन् अनि लोट्नेछन्, तर तपाईँ परमेश्वरको शक्तिले फेरि नयाँ बल दिनुहुनेछ अनि हामीलाई साँच्चै गरुड चाहिँ माथि माथि उड्नलाई तपाईँले हामीलाई शक्ति दिनुहुनेछ। हामी माथि माथि उड्न सक्नेछौँ अनि हामी दगुर्नेछौँ, तर कहिल्यै थाक्ने छैनौँ तपाईँको शक्तिमा प्रभु। हालेलुया, हालेलुया, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद छ। आज हामी तपाईँको नजिकतामा आउँछौँ अनि हामी कहिल्यै रोकिँदैनौँ प्रभु तपाईँको आराधना गर्नलाई। तपाईँलाई आराधना चढाउनलाई हामी रोकिँदैनौँ। हामी निरन्तर तपाईँलाई आराधना चढाउनेछौँ। प्रभु तपाईँलाई धन्यवाद छ। हामी चुप लाएर बस्न सक्दैनौँ, तपाईँको अनुग्रहदेखि हामी टाढा भाग्न सक्दैनौँ। साँच्चै प्रभु तपाईँलाई आराधना चढाउनेछौँ।
प्रशंसा चढाएका छौँ। अनि तपाईँ परमेश्वर साँच्चै त्यो आराधनामा मग्न हुनुभएको छ भनेर हामीले विश्वास गरेका छौँ। तपाईँ पितालाई धन्यवाद भन्दछौँ। साँच्चै हाम्रो आराधनामा तपाईँ परमेश्वर हुनुभएको लागि धन्यवाद छ। अनि तपाईँको उपस्थिति प्रभु आफ्नो छोराछोरीहरूमाथि राखिदिनु भएको लागि धन्यवाद छ। नयाँ आशा मण्डलीमाथि राखिदिनु भएको लागि धन्यवाद छ। धन्यवाद छ पिता, तपाईँ परमेश्वरलाई। साँच्चै तपाईँ महान हुनुहुन्छ। तपाईँ परमेश्वरको उपस्थिति प्रभु आज हामीले महसुस गर्न सकेका छौँ। अनि हामी साँच्चै प्रभु तपाईँको सियोनसम्म आएर तपाईँ परमेश्वरलाई भेटेका छौँ, प्रेमी परमेश्वरको आराधना चढाएका छौँ। तपाईँ परमेश्वरलाई धन्यवाद छ। हामी विश्वास गर्दछौँ, हाम्रा जीवनका हरेक बन्धनहरूबाट हामी छुटकारा भएका छौँ, अन्धकारका शक्तिहरूबाट हामी छुटकारा भएका छौँ। तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछु। धन्यवाद छ पिता तपाईँ परमेश्वरलाई। सबै आराधनाका भेटीहरू, धन्यवादका भेटीहरू अनि प्रशंसाका भेटीहरू चढाउँदछौँ येशू प्रभुको नाउँमा। आमेन।